Himalaya Countdown.
Hello, hi, namaste, and welcome to the brand new episode of Himalaya Countdown. And as usual, this is me, Sujan.
Himalaya Countdown.
Nepali music इन्डस्ट्रीमा भइरहेको गीतको उतार चढाव मात्र नभई नेपाली म्युजिकसँग सम्बन्धित विषयहरूमा कुरा गर्ने क्रममा आज हामी नयाँ प्रतिभा जन्माउने मेला यानि कि सिङ्गिङ रियालिटी सोको बारेमा कुरा गर्न गइरहेका छौँ। एउटा सपना नेपाली गायन क्षेत्रमा उज्यालो नक्षत्र बन्ने र त्यसै अनुरूप घाम पानीको परवाह नगरी र मेहनतको कुनै कसर बाँकी नराखी वर्षेनी नेपाली युवा युवतीहरू सिङ्गिङ रियालिटी सोमा भाग लिने गर्दछन्। आज हामी यस्ता सिङ्गिङ रियालिटी सोको क्रेज र यस्ता प्रकारका सिङ्गिङ कम्पिटिसनको टाइटल होल्डर हुँदा भावी जीवनमा पर्ने महत्त्वपूर्ण प्रभावका बारेमा कुरा गर्दैछौँ। कार्यक्रम सुरु गर्न चाहन्छौँ यस्तै रियालिटी सोका विजेताहरूको अनुभवबाट।
र नेपाली तारा चाहिँ तपाईँको कस्तो भइदियो भने नेपालकै biggest reality show, biggest competition जस्तो भइदियो। त्यही भएर योमा चाहिँ पार्टिसिपेट गरेर जितेर म जस धेरै पपुलारिटी पाउँछु अथवा एउटा केही अचिभमेन्ट चाहिँ हुन्छ यो जितेपछि भन्ने चाहिँ फिल थियो। तर अब जित्छु जो पनि, तर नर्मली जो पनि जित्छु भन्ने जान्छ होइन, तर टाइटल नै जित्छु भन्ने भन्दा पनि let's see कहाँसम्म पुर्याउँछ होइन, कहाँसम्म कतिसम्म सकिन्छ भन्ने चाहिँ थियो। अब डेफिनेटली अब एउटा लक्ष्य त जुन छ त्यो जित्नु नै हुन्छ र भाग्यवश सम्पूर्ण श्रोताहरूको दर्शकहरूको मायाले अब जित्यो पनि। त्यो हिसाबले अब त्यो भएपछि चाहिँ अब प्रोफेसनली चाहिँ एकदम सजिलो हुन्छ भन्ने चाहिँ लागेको थियो र त्यही अनुरूप भए पनि जति पनि म्युजिक फिल्म हुनुहुन्छ नेपाली म्युजिक इन्डस्ट्रीमा उहाँहरूले चाहिँ एकदम सहज रूपमा मलाई एक्सेप्ट गर्नुभयो र मैले एकदम राम्रो वातावरण पाएँ नेपाली ताराको कारणले गर्दाखेरि। र अब त्यसले नै गर्दा नेपाली रियालिटी सोले नै गर्दाखेरि मलाई सहज रूपमा एस्टाब्लिस हुन पनि जो सहयोग गर्यो भन्ने।
ब्याकग्राउन्ड बनेको कारणले गर्दा चाहिँ जहाँ जाँदा नि जस इजी भयो क्या काम गर्नुलाई र चिनिनुलाई र भनौँ न माया पाउनुलाई पनि, किनभने म्युजिक फ्रेटर्निटीभित्रको इन्ट्री नै एउटा म्युजिकल सोजबाट गरेको कारणले गर्दा त्यो जति पनि सिनियर आर्टिस्टहरू हुनुहुन्थ्यो उहाँहरूले पनि वाच गर्नुभएको प्रोग्राम पऱ्यो र उहाँहरूले पनि चिनिदिनु भएको कारणले गर्दा एकदम फ्यामिलियर त्यो रिलेसनसिप चाहिँ एकदम फ्यामिलियर हुन पुग्यो।
पानी मिठो हाम्रो गाउँकै पुरानो कुवाको, माया मिठो हुन्न नि कान्छी सीमाले बुवाको। भातै खानु सेथारे धानको बेसीमा फलेको, लाउँदिन माया तिमीलाई कान्छी बेसरी गलेको। नाचन गाउन कम्मर भाचन फनफनी घुमन तालमा झुमर रोटेपिङमा फनन फनन जौला माया सुटुक्क भनन।
जे होस्, यस्ता प्रकारका रियालिटी सोले नयाँ प्रतिभालाई साङ्गीतिक क्षेत्रमा एस्टाब्लिस हुन 10 गुणा बढी मद्दत गरेको छ। प्रशान्त तामाङ दार्जिलिङको सामान्य परिवार र सँगसँगै कोलकाता पुलिस फोर्सका कन्स्टेबल, जसले सोचेका पनि थिएनन् होला इन्डियन आइडल 3 जस्तो कार्यक्रमले उनलाई बाबुको माया बिनाको टुहुरो जीवनमा फाइनल राउन्डमा इन्डियाकै अमित पललाई हराए। प्रशान्त तामाङले अमित पलको भोटभन्दा 10 गुणा बढी करिब 70 मिलियन भोट पाएर समस्त नेपाली र साथसाथै सारा विश्वको माया पाउँछन् भनेर।
या पुर्खालाई सोध जितेकै छौ संसारलाई।
Indian Idol.
मेरे जितने भी सपोर्टर्स मुझे अभी तक सपोर्ट करते आ रहे हैं, सिक्किम से लेके नेपाल तक, बाहर बाहर देशों से और इंडिया के सारे दार्जिलिंग के मेरे अपने सब लोग को मैं बहुत बहुत शुक्रगुजार हूँ।
सबभन्दा ठुलो कुरो त अब भगवान्को दयाले सबैले मलाई चिन्नुभयो होइन, सबैले माया गर्नुभएको छ। अनि जस एउटा कम्पनीसँग जोडेपछि अभियसली त्यो अटोमेटिक त्यो भइहाल्छ, मान्छेलाई क्युरियोसिटी हुन्छ कस्तो रहेछ के रहेछ भन्ने, त्यो एउटा प्लस पोइन्ट त्यो भइहाल्यो।
थियो उनको मेरो त्यो रात थियो उनको मेरो, जहाँ एक अर्का बिना जिउन गाह्रो थियो, प्रत्येक पलमा मायाको फुल फुल्थ्यो, तर यो दिन आयो उनीसँग बस्न गाह्रो पर्यो, साह्रो पर्यो।
बलेको आगो मात्र ताप्ने नेपाली उखान झैँ नेपाली ताराको सेकेन्ड रनर अप हुनुभन्दा अगाडि त्यति कसैको आँखामा नपरेका र पछि नेपाली ताराको उपविजेता भएपछि पहिले नचिनेको जस्तो गर्ने मान्छेले पनि जिउ जिउ गरेको अनुभव सुनाउँछन् रूपक डोटेल।
पक्कै पनि त्यो हुन्छ, हरेक आर्टिस्टमा हुन्छ होइन। जस्तो त्यति बेला जो अब नेपाली तारा पनि भएको थिएन त्यति बेला हुनुहुन्छ एक दुईजना आर्टिस्टहरू होइन। त्यति बेला म रेकर्ड गर्न गइरहेको बेलामा चाहिँ गीतहरू एकदम सिम्पल गीत थियो, तर पनि हुन्छ नि अलिकति उहाँको एउटा टेक्निक के रहेछ भने आफूले नै त्यो एल्बम सोलो गाउनु एउटा उहाँको इच्छा रहेछ, तर जुन प्रोड्युसरले चाहिँ त्यसलाई चाहिँ कलेक्सन बनाइरहनु भएको थियो, त्यसमा चाहिँ अलिकति हुन्छ नि आफूलाई डोमिनेट फिल पनि भयो, अलिकति ए स्वर यस्तो खालको रहेछ, यस्तो कहाँ कहाँ चल्छ यताउता होइन, त्यो टाइपको हुँदाखेरि चाहिँ अलिकति म धेरै नै नर्भस भएर त्यहीँ स्टुडियोमा एकदम रुवाएको पनि थिएँ होइन। त्यो मेमोरीहरू अहिलेको लागि चाहिँ एकदम आनन्द आउँछ त्यो टाइम पार गरेको कारणले। अनि पछि इभन त्यही उहाँ जो आर्टिस्ट हुनुहुन्छ त्यो गर्ने होइन, उहाँसँगै म प्रोग्राम गर्न बाहिर पनि गएँ होइन, नेपाल बाहिर प्रोग्राममा नि त्यो एउटा मोमेन्टहरू जस आर्टिस्टको लाइफमा चाहिँ दुःख आउनुपर्छ जस्तो लाग्छ, किनभने पछि चाहिँ एउटा सम्झिँदाखेरि नै आनन्द लाग्छ, यस्तो भएर चाहिँ हामी पार गरेर आयो है भन्ने एउटा हुन्छ नि, त्यो एकदम मेमोरेबल हुन्छ त्यो चाहिँ।
पागल बनायौ प्रिय यो दिल हरेर पागल, पागल बनायौ प्रिय यो दिल हरेर पागल, बसन्ती रङ छरेर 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 छरेर, बसन्ती रङ छरेर जादु गरेर पागल पागल बनायौ प्रिय यो दिल हरेर पागल, बसन्ती रङ छरेर जादु गरेर पागल पागल बनायौ प्रिय यो दिल हरेर पागल।
आगे आगे तपाईँको गोला, पछि पछि मेसिन गन बरार।
आगे आगे तपाईँको गोला, पछि पछि मेसिन गन बरार।
सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई।
सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। आगे आगे तपाईँको गोला, पछि पछि मेसिन गन बरार। आगे आगे तपाईँको गोला, पछि पछि मेसिन गन बरार।
रातारात स्टार र आफ्नो सपना क्षणभरमै पुरा हुने हुँदा सिङ्गिङ रियालिटी सोले निकै नै प्राथमिकता पाउँदै गइरहेको छ। चाहे त्यो सिङ्गिङ स्टारको नाममा होस् या टिन सिङ्गर अथवा भोइस अफ पोखरा नाम गरेर नै किन नहोस्, सिङ्गिङ कम्पिटिसन हुने सिलसिला पछिल्लो समयमा निकै नै फस्टाएको छ। चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छन्। पहिला यदा कदा सुनिने सिङ्गिङ रियालिटी सो अहिले आएर महिनै पछि र ठाउँै पछि हुने गरेको छ।
एउटा कुरा नेपाली ताराले जुन त्यो एउटा ब्रान्ड एउटा एस्टाब्लिस गर्यो नि, त्यसको उपज नै हो क्या आज यो नेपाल स्टार भने पनि होइन, नेपाल के भन्छ सिङ्गिङ स्टार भने पनि, र अब जस्तो पोखरा आइडल भने पनि, अब झापा आइडल, अब जस नेपाल वाइड पनि मफसलमा पनि थुप्रो एउटा त्यस्तो किसिमको सिङ्गिङ कम्पिटिसनहरू चलिरहेछ नि, त्यो सबै एउटा नेपाली ताराले बोकेको चामको एउटा उपज हो होइन। र त्यो हुनु एउटा राम्रो कार्यलाई पोजिटिभली रेस्पोन्स गर्नु हो। त्यसले गर्दा मलाई लाग्छ त्यो त्यस्तो किसिमको कार्यक्रम हुनु भनेको नराम्रो होइन। र कतिपय प्रतिभाहरू मफसलमा रहेर पनि अझ प्रस्फुटित हुने मौका नपाएकोहरूलाई पनि त्यो मफसलबाट नै ऊ चाहिँ क्यापेबल छ है भनेर एउटा मफसलमा जति चिनिसके पछाडि अब क्यापिटलमा आएर लड्न फेरि अझ सजिलो पनि हुन्छ, उसलाई त्यहाँनिर एक्सपिरियन्सहरू गेन गर्न अझ सजिलो पनि हुन्छ जस्तो लाग्छ।
जति पनि पार्टिसिपेन्टहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ युज गरेर पैसा कमाउँ भन्ने मात्र उद्देश्य राख्नु भएको छ भने त डेफिनेटली त्यसको गुणस्तर एकदमै कमजोर हुन्छ, गुणस्तर घट्छ नै। तर होइन, अब सँगसँगै उनीहरूको पार्टिसिपेन्टहरूलाई पनि माथि ल्याउनुपर्छ, उहाँहरूलाई पनि एउटा प्लेटफर्म दिनुपर्छ र प्रोग्राम स्तरीय बनाउनुपर्छ होइन। हामीले अब छिमेकी राष्ट्र इन्डिया भएको हुनाले उहाँहरूको एकदम क्वालिटी, एकदम बिग बजेटको प्रोग्रामहरू हेरिरहेको हुनाले अब हाम्रो पनि त्यो कम्पिटिसनमा चाहिँ एकदमै स्ट्यान्डर्ड चाहिँ बनाउनुपर्छ, क्वालिटी प्रोग्राम दिनुपर्छ भन्ने हिसाबले उहाँहरूले त्यसलाई मेन्टेन गर्नुभयो भने चाहिँ प्रोग्राम राम्रो हुन्छ, गुणस्तर पनि राम्रो हुन्छ। तर अब अहिले म्याक्सिमम् जति पनि सिङ्गिङ रियालिटी सोहरू, सिङ्गिङ भनौँ अथवा अरू कुनै कम्पिटिसन रियालिटी सोहरू भनौँ, अब केहीलाई एकाधलाई छोडेर चाहिँ म्याक्सिममको उद्देश्य चाहिँ पैसा कमाउने नै भइरहन्छ। सो मलाई जहाँसम्म लाग्छ गुणस्तर बढ्नुको सट्टा अब एकाधलाई छोडेर धेरैले चाहिँ गुणस्तर घटाउने काम मात्रै गरिरहेको छ।
सँगसँगै भाँचौँ न कम्मर, आऊ मिली गाउँ न हो गीत, सँगसँगै भाँचौँ न कम्मर। दुई दिनको जिन्दगीमा मरिलानु के नै छ र, दुई दिनको जिन्दगीमा मरिलानु के नै छ र, आऊ मिली गाउँ न हो गीत। आँखाभरि तिमीलाई नै समेटी यो गीत म गाइरहेछु, हृदयभरि सपना धेरै सजाई सङ्गीत यो म रचिरहेछु। सधैँभरि म माया दिनेछु, कसम यो म लिँदैछु। प्रेयसी।